हेर्नुहोस् त, हेर्नुहोस् त, यो चाहिँ आँप। ए अब यसलाई अचार बनाएर खानु। आँप कस्तो मिठो हुन्छ साथीहरू। यादै मरो अरे भन्थ्यो पहिले, कोया दे भन्नु पर्थ्यो नि, यो कोया दिन्थ्यो कि, कोया दिनु भनेको होइन। यो चाहिँ अब धुनुपर्छ, दुईटा खोर्सानी। अब यो लसुन केलाउनुपर्छ। लसुन चाहिँ यसको मेन औषधि हो, ए औषधि अरे मसला हो। यसलाई बिस्तारै कुट्नुपर्छ, न उछिटेर भाग्छ। बिहान है, यो चाहिँ 7 बजे। तपाईँहरूलाई कसलाई मनपर्छ? सधैँभरि यो खानु पाइँदैन, तर पनि यस्तै बनाएर खानु होला यो सिजनमा। साथीहरू हेर्नुहोस् त, हेर्नुहोस् त, यो चाहिँ आँप देख्न सक्नुहुन्छ। अब यो आँप आज पानी परेको छ होइन, बिहान बिहान। अनि हेर्नु त यस्तो बनाएको छ आँप, हेर्नु यत्रो यत्रो आँपहरू झरेको छ। ए अब यसलाई अचार बनाएर खानुपर्छ गाइस।
एकचोटि चाहिँ खाना तर्कन लागि
हेर्नु ल, यो अचार बनाएर खाने हामी, तपाईँहरू देख्न सक्नुहुन्छ।
म त त्यति बेला बिउजिराखेकै थिएँ तर तर्सिनँ।
मुना मुना यहाँ हेर त,
म त्यति बेला बिउजेछ तर तर्सिनँ।
ने त त्यहाँ पर अलिक परबाट यहाँ ल्याउ चुट्टाको
छुट्याउनु
आँप यसको अचार चट्टसँगले बनाएर खान्छु, तपाईँहरूलाई देखाउँछु, हेर्नु ल गाइस। अनि यिनीहरू पनि कत्रो कत्रो झरेको छ क्या आजको पानीले। आमामामा हेर्नु त, यहाँ पनि ठुलो छ है। आँप अरू पनि आँप नखाने अचार आँप देख्न सक्नुहुन्छ। यसलाई धोएर बनाएर खानुपर्छ। तपाईँहरूलाई कसलाई मनपर्छ कमेन्ट गर्नु ल। फेरि आँप देखाऊ मुना, नजिक पनि लैजाउँ ल। मुना पो भन्नु पठायो, क्यामराम्यान पो त। यसलाई धुने टक्कसँगले अनि यसलाई ताछेर खानुपर्छ पिसेर गाई। कस्तो मिठो हुन्छ साथीहरू, कस्तो मिठो हुन्छ यसरी अमिलो आँप खान पाउँदा त। बजारमा त यो बेच्छ नि अमिलो खानलाई, यहाँ त त्यसै लडिन्छ। यसको चाहिँ यस्तो हुन्छ, यहाँ कोया यहाँ दे मरो अरे भन्थ्यो पहिले, अनि कोया दे भन्नु पर्थ्यो नि, यो कोया दिन्थ्यो कि, कोया दिनु भनेको होइन नि, कोया दे।
साथीहरू हेर्ने कसले खान्छ दुईटा खोर्सानीको अचार यहाँ हेर्ने, उहाँले खानुहुन्छ।
म खान्छु, म पिरो धेरै खाँदिनँ नि त। यो चाहिँ अब धुनुपर्छ, सफा गर्नुपर्छ। दुईटा खोर्सानी। अब यो लसुन केलाउनुपर्छ। लसुन चाहिँ यसको मेन औषधि हो, ए औषधि अरे मसला हो। यसलाई बिस्तारै कुट्नुपर्छ, न उछिटेर भाग्छ, डरमर्दो हुन्छ नि त। मेरो त मुखमा पानी आइसक्यो है गाइस, यस्तो स्पेसल बन्यो आँपको अचार। यसरी पिस्नुपर्छ। कति धेरै उछिटेर गयो कि, अब यत्तिकै हो। आमामामा खाइदिउँ कि के अलिकति खाइदिउँ। दामी। साथीहरू अब यो मिसाको भात पकाएको थियो हिजो, बासी भातसँग मिठो हुन्छ क्या यस्तो अचार चाहिँ। मिसाको भात पकाएको थियो होइन, मम्मी र बुवालाई आज मिसाको पकान भन्नुभएको थियो, अचार देख्नु सक्नुहुन्छ। मासु पनि छ भित्र, तर मलाई योसँग मात्रै खानु मन लाग्यो क्या।
भित्र अरे खान्छु ल, कस्तो खानु मन लागिसक्यो। तपाईँहरूलाई कसलाई मनपर्छ? सधैँभरि यो खानु पाइँदैन, तर पनि यस्तै बनाएर खानु होला यो सिजनमा भन्दै आजलाई बिदा चाहन्छु। Bye bye.